टोखा नगरपालिका वडा नम्बर 10 मा रहेको श्री मनोहर माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गरिएको छ। टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले सो कम्प्युटर ल्याबको उद्घाटन गर्नुभएको छ। श्री मनोहर माध्यमिक विद्यालयको समग्र शैक्षिक सुधारका लागि नगरपालिकाले आवश्यक सहयोग गरिरहेको बताउँदै नगर प्रमुख अधिकारीले विद्यालयलाई प्रविधि मैत्री विद्यालय बनाउन आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ।
टोखा नगरवासी आम नगर दाजु के अरे वासीहरूले मलाई नगर प्रमुखमा निर्वाचित गराइसकेपछि, हाम्रो वडा अध्यक्ष मधुसूदन पाण्डेलाई वडा अध्यक्ष लगायत सदस्यहरूलाई निर्वाचित गराइसकेपछि यो स्कुलको स्तरोन्नतिको लागि पहिलो आधार स्तम्भ भन्ने पूर्वाधार हो र पूर्वाधारलाई हामीले फोकस गरेर अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडेर मलाई लाग्छ हामी निर्वाचित भएपछि यो मलाई लाग्छ 50 लाखको बिल्डिङ हामीले निर्माण गरेका छौँ र मैले त्यसको शिलान्यास उद्घाटन पनि मैले गरेको छु। र यसरी भनेको मतलब यो स्कुललाई यो अवस्थासम्म हामीले पुर्याउन सफल भएका छौँ। हामी त एउटा कारक हो, यसको कार्यान्वयन गर्ने दायित्व र जिम्मेवारी यस स्कुलका सम्पूर्ण व्यवस्थापन टिम यहाँका प्रहरी लगायत सम्पूर्ण शिक्षकवृन्द जान्छ। म नगर प्रमुखको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यसरी यो पूर्वाधारले मात्रै स्कुलको प्रगतिमा केही महत्त्वपूर्ण भूमिका त खेल्छ, तर यो मात्रै आधार होइन। यसलाई अगाडि बढाउनको लागि धेरै कुराहरू यससँग गाँसेको छ। यो विद्यार्थीसँग गाँसेको छ, शिक्षकसँग गाँसेको छ। र मैले पटक पटक हरेक कार्यक्रममा भन्ने गरेको छु, यो विद्यालयलाई अब हामी समय सन्दर्भअनुसार अगाडि बढाउन जरुरी छ। शैक्षिक क्षेत्रलाई समय र समयको सापेक्षतासँग गाँस्न जरुरी छ। त्यसकारण यसलाई प्रविधि मैत्री बनाउन जरुरी छ। नगरपालिकाको तर्फबाट एउटा प्राविधिक विद्यालयको रूपमा यदि यो मनोहर मावि आफूलाई अगाडि बढाउन चाहन्छ भने नगरपालिकाले जतिसुकै रकम लगाएर पनि त्यसमा सहयोग गर्न तयार छ भनेर मैले पटक पटकको कार्यक्रममा पनि सम्बोधन गरेको थिएँ। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई खुसी लागेको छ, जुन प्रविधिसँग गाँसेको जुन हाम्रो जुन यो ल्यापटप, जुन त्यसपछि कम्प्युटर होइन, त यहाँ वितरणको कार्यक्रम भएको छ। र म के भन्न चाहन्छु भने यसलाई प्रविधि युक्त विद्यालयको रूपमा स्थापना गर्ने हो भने नगरपालिकाको नगर प्रमुखको तर्फबाट सम्पूर्ण जनप्रतिनिधिलाई साक्षी राखेर म जतिसुकै पनि यो प्रविधि विद्यालय स्थापना गर्नको लागि बजेट हाल्न तयार छु भन्ने म विश्वास पनि म गराउन चाहन्छु। यसरी हामी नयाँ परिवेश अनुसार अगाडि बढ्न सकेनौँ भने हामीले फड्को मार्न सक्दैनौँ, प्रगतिको दिशामा फड्को मार्न सक्दैनौँ। त्यसकारण समय सापेक्ष अगाडि बढ्नु जरुरी छ। अहिले विश्व नै प्रविधियुक्त विश्व भइसकेको छ। त्यसकारण त्यो विद्यार्थी हाम्रो जुन यहाँ उत्पादन भएका विद्यार्थीहरूलाई त्यस्तो किसिमको हामीले ज्ञान दिन सके मात्रै भोलि बजारमा ऊ बिक्न सक्छ, आफ्नो भनेको मतलब क्षमता प्रदर्शन गर्न सक्छ, विश्व बजारमा आफूलाई अब्बल साबित गर्न सक्छ। त्यो भूमिका अगाडि बढ्न जरुरी छ। त्यसमा नगरपालिकाको तर्फबाट सहयोग भविष्यमा पक्कै नै प्राप्त हुनेछ भन्ने म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु।
नगरपालिकाभित्र भएका सबै शैक्षिक संस्थाहरूको सुधारका लागि आफूले हरसम्भव प्रयास गरिरहेको नगर प्रमुख अधिकारीको भनाइ छ।
इसिडी र मोन्टेसरी क्लासका विद्यार्थीहरूलाई ओसार पसार गर्नको लागि हामीलाई भ्यानको आवश्यकता परेको छ भन्ने जुन यहाँबाट महसुस भएको छ, मलाई लाग्छ वडाले 25 लाख बजेट विनियोजित गरेको छ। म नगर प्रमुखको तर्फबाट वडा अध्यक्ष मधुसूदन पाण्डे लगायत सम्पूर्ण जनप्रतिनिधिलाई पनि धन्यवाद दिन चाहन्छु। र अब त्यो 25 लाखले त्यो भ्यान किन्न पुग्दैन, नपुग पैसा नगर प्रमुखको हैसियतले नगरपालिकाबाट म दिनेछु भन्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यसरी भनेको मतलब हामी यातायातको क्षेत्रमा पनि यो मनोहर माविले आगामी दिनमा के अरे सेवा प्राप्त गर्नेछ। र साथसाथै हामीले यो विद्यार्थीहरूलाई जुन महत्त्व दिएर यो सामुदायिक विद्यालय केन्द्रित जुन विद्यालयहरू छ त्यसलाई पूर्वाधार साथसाथै शैक्षिक गुणस्तरताको लागि हामीले हरपल सहयोग गरिरहेका छौँ, आगामी दिन पनि सहयोग गर्ने नै छौँ। टोखा नगरपालिकाभरिका 8वटा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप बढ्दो छ। र किन यो कार्यक्रम लिएर आउनु पर्यो भने भोको पेटले कसरी पढ्न सक्छ, त्यो भोको पेटको बालबालिकाले कसरी शिक्षकहरूले पढाएको बुझ्न सक्छ। त्यसकारण कम्ती पनि ती बालबालिकाहरू भोको नरहोस् भन्ने सन्दर्भ जोडेर पढाइमा उसले दक्षता हासिल गर्न सकोस्, उत्कृष्टता हासिल गर्न सकोस् भन्ने सन्दर्भ जोडेर हामीले कार्यक्रमको कार्ययोजना अगाडि सारेका छौँ। पक्कै नै सामुदायिक विद्यालयले धेरै लाभ प्राप्त गरेको छ र यो कार्यक्रम हामीले मेरो कार्यकालमा उद्घोष गरे मेरो दिवा खाजु कार्यक्रमको नामले अब कसैले पनि यसलाई हटाउन सक्ने छैन। आगामी दिनमा एउटा नजिरको रूपमा यो स्थापित भएको छ। यसरी नगरपालिकाले धेरै कुराहरू नजिरको रूपमा स्थापित गराएर कार्ययोजना अगाडि बढाइरहेको छ। साथसाथै टोखा नगरपालिका यो मात्रै होइन, टोखा नगरपालिकाका गरिब विपन्न नागरिकलाई केन्द्रित गरेर उहाँहरूको स्वास्थ्यलाई महत्त्व दिएर टोखा नगरपालिकाले अहिले मेरो दीर्घायु कार्यक्रमको कार्ययोजना पनि अगाडि सारेको छ। यो राउन्ड टेबलले पनि यस्ता किसिमको सामाजिक उत्तरदायित्व कार्यक्रमहरू धेरै गरिरहेछन्। त्यसकारण अब स्वास्थ्यलाई पनि आधार मानेर तपाईँहरूले सक्नुहुन्छ भने नगरपालिकाले तपाईँहरूसँग सहकार्य गर्न तयार छ जहिले पनि। र यसको कार्यक्रममा लन्च तपाईँहरूले छलफल गर्नुहोस्, होइन नगरपालिकाको तर्फबाट 50-50 को प्रोग्राम तपाईँहरूले 50 लाख राख्नुहुन्छ भने म पनि 50 लाख नगरपालिकाबाट राखिदिन्छु, करोड राख्नुहुन्छ पनि करोड राखिदिन्छु, 10 करोड राख्नुहुन्छ भने 10 करोड राखिदिन्छु। होइन यस्ता किसिमका टोखा नगरपालिकाको हरेक स्कुल नागरिकहरूलाई आधार मानेर भनेकोमा तपाईँहरूले कार्यक्रम लन्च गर्नुहोस्। म सदैव तपाईँहरूसँग एकाकार भएर अगाडि बढ्न तयार छु भन्ने यहाँहरूलाई वचनबद्धता व्यक्त गर्दै यो कार्यक्रमले पक्कै नै भनेकोमा तपाईँहरूलाई एउटा उत्कृष्ट के अरे यो क्लबको रूपमा, टेबलको रूपमा, समाज के अरे व्यक्तित्वको रूपमा यसले स्थापित गर्न यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष समेत रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मधुसूदन पाण्डेले मनोहर माध्यमिक विद्यालयलाई प्रविधि मैत्री विद्यालय बनाउनका लागि नगरपालिका र वडा कार्यालयले आवश्यक सहयोग गरिरहेको बताउनु भएको थियो।
प्रविधि मैत्री बनाएर आजको युगमा नवीन ढङ्गको अध्ययन अध्यापन गर्नका लागि शिक्षकहरूलाई अपडेट गर्नका लागि हामी यसमा हातेमालो गर्न तयार छौँ। कुनै एउटा विद्यार्थीले, एउटा कक्षाको विद्यार्थीले जिपिए 4 ल्याएर मात्रै त्यो विद्यालयको शैक्षिक स्तर उन्नति राम्रो हुँदैन, समग्रमा प्रतिशतमा राम्रो गर्नु पर्यो। त्यो ढङ्गले विद्यालय सिँगै लागिरहेको छ र व्यवस्थापन समिति लागिरहेको छ, नगरपालिका लागिरहेको छ, वडा लागिरहेको छ। त्यस कारणले गर्दा आज जुन किसिमको यहाँहरूले यो विद्यालय सामुदायिक विद्यालय, नेपाल सरकारले सामुदायिक विद्यालय जुन किसिमको चाहिँ माया ममता दिइरहेको छ, आज नेपाल सरकारमा सेवा गर्ने मान्छेहरू पनि सामुदायिक विद्यालयबाट उत्पादन भएका धेरै मान्छेहरू छन्। त्यो ढङ्गबाट यहाँहरूको जुन माया ममता भएको छ, म यहाँहरूलाई साँच्चीकै हृदयदेखि नै अत्यन्तै नमन गर्न चाहन्छु र आगामी दिनमा पनि यो विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक स्तर उन्नति र प्रविधि मैत्री बनाउनका लागि यहाँहरूको अझ यथेष्ट सहयोग रहनेछ भन्ने मैले कामनासहित विद्यालयको शैक्षिक स्तर उन्नति माथि रहोस्, समग्रमा विद्यालयको एउटा नमुना विद्यालयको रूपमा चाहिँ नेपाल सरकारको रूपमा चाहिँ यो नामाङ्कित होस् भन्ने, नगरपालिकाको रूपमा अग्र स्थानमा यो नामाङ्कित होस् भन्ने यहाँहरूको अभिलाषा हो। त्यो अभिलाषामा हामी सबै टिम, विद्यालयको प्रशासन, शिक्षक, व्यवस्थापन समिति, सिँगै नगरपालिका, हामी त्यसप्रति दत्तचित्त लागिरहेको छौँ। विद्यालयमा विगत लामो समयदेखि शैक्षिक स्तर उन्नति र आजको युग अनुसारको प्रविधि मैत्री नवीन ढङ्गको अध्ययन अध्यापन विधिलाई जोड्नका लागि यो विद्यालयको प्रशासन, विद्यालय व्यवस्थापन समिति र सिधै सिँगै नगरपालिकाले लामो समय प्रयत्न गरिरहेको छ। त्यो प्रयत्नको परिणामस्वरूप यो संस्थासित जोड्ने सेतुको काम गर्नुहुने यसै 10 नम्बर वडाको छिमेकी लब्धप्रतिष्ठित व्यक्तित्व, यो विद्यालयको चाहिँ शुभचिन्तक, शिक्षाप्रेमी, सामाजिक अभियन्ता कन्हैया मित्रज्यूबाट लामो समयपछि उहाँ जो चाहिँ युवा हुनुहुन्थ्यो, यो राउन्ड टेबल नेपालको पनि सदस्य हुनुहुन्थ्यो, उहाँको मार्फत हामीले लामो समय उहाँसित अनुरोध विनय गऱ्यौँ र त्यसमार्फत राउन्ड टेबल नेपाल र राउन्ड टेबल इन्टरनेसनलबाट चाहिँ आज यो विद्यालयलाई चाहिँ हामीले गरेको अनुरोध अनुसार 13वटा डेस्क कम्प्युटर र 3टा ल्यापटप चाहिँ यो राउन्ड टेबल नेपाल र राउन्ड टेबल इन्टरनेसनल यो फ्रिडम एजुकेसन अन्तर्गतको कार्यक्रम उहाँहरूले चाहिँ यो विद्यालयलाई हस्तान्तरण गर्नुभयो। र यो राउन्ड टेबल चाहिँ नेपालले लामो समयदेखि यो सामुदायिक चाहिँ विद्यालयहरू शिक्षा र स्वास्थ्य क्षेत्रमा उहाँहरूको चाहिँ अग्रणी भूमिका छ र त्यही सन्दर्भमा जोडेर यो विद्यालयलाई आज जुन किसिमको कार्यक्रम चाहिँ उहाँहरूले गर्नुभयो र विद्यालयलाई जुन किसिमको चाहिँ यो प्रविधि मैत्री उपकरण हस्तान्तरण गर्नुभयो, सर्वप्रथम यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र सँगै यो टोखा नगरपालिका अन्तर्गत वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतबाट उहाँलाई धेरै धेरै सादर नमन, धन्यवाद र र यो संस्थाप्रतिको चाहिँ म धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हामी यो सामुदायिक विद्यालय, यो 8वटा सामुदायिक विद्यालयमध्ये यो मनोहर माविको भिन्दै किसिमको आफ्नो विधा छ, समस्याहरू छन्, यसका अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरू उहाँले मैले राखिसकेको छु र त्यो अप्ठ्यारालाई उहाँहरूले बुझेर आगामी दिनमा पनि यो विद्यालयको शैक्षिक स्तर उन्नति, प्रविधि मैत्री बनाउने र भौतिक पूर्वाधार सम्पन्न बनाउनका लागि उहाँहरूको यो संस्थाले अग्रणी भूमिका खेल्नेछ र हामीसित चाहिँ जोडिरहनेछ र हामीसँगै नगरपालिका र विद्यालयले यो उहाँहरूसँग सहकार्य गर्न हामी जुनसुकै बेला पनि हामी तयार छौँ। त्यो कुरा म फेरि निवेदन गर्न चाहन्छु। यो विद्यालयमा लगभग अध्ययन गर्ने विद्यार्थीहरू संरक्षक यानि कि अभिभावकविहीन भएर अरूको घरमा काम गर्ने विद्यार्थीहरूको अवस्था छ र 70% विद्यार्थीहरू अभिभावकविहीन भएर संरक्षकमा चाहिँ अध्ययन गर्छन् र त्यो अवस्था विद्यमान हुँदाहुँदै पनि विद्यालयको प्रशासन, विद्यालय व्यवस्थापन समिति, शिक्षकहरूबाट जुन यो यसको शैक्षिक स्तर उन्नतिका लागि उहाँहरूको जमर्को छ र यहाँ अध्ययन अध्यापन गर्ने विद्यार्थीहरू सुरुको अवस्थामा आउँदाखेरि यो सामुदायिक विद्यालय हो, यहाँ कसैलाई पनि ग्रेड गरेर भर्नाकोबाट वञ्चित गर्न पाइँदैन, सकिँदैन र त्यस्तो अवस्थाबाट पनि उहाँहरू चाहिँ माध्यमिक स्तरमा, पूर्व प्राथमिक स्तरमा आउँदाखेरि पनि उहाँहरूको चाहिँ पढाइको स्तर मिल्दो अवस्था हुँदैन। त्यस्तो विद्यार्थीहरूलाई लिएर विद्यालय प्रशासन र शिक्षकहरूबाट जुन किसिमको अध्ययन अध्यापनको लागि यो चाहिँ प्रतिशतको हिसाबमा विद्यार्थीहरूलाई उत्तीर्ण गर्ने जुन जमर्को गर्नुभएको छ, त्यसप्रति आजको दिनमा पनि म स्मरण गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र नमन गर्न चाहन्छु। र समग्र पक्षधर हिजो विगत लामो समयदेखि यो विद्यालयमा चाहिँ सहयोग गर्ने दाताहरू, चन्दादाताहरू, शिक्षा प्रेमीहरू, शुभचिन्तकहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई फेरि यो मनोहर सामुदायिक विद्यालयलाई हामी उठाउँ, अगाडि बढाउँ। आज एकमात्र सामुदायिक विद्यालयका चाहिँ उत्पादित जनशक्तिहरू राष्ट्रसेवक रूपमा, असल राष्ट्रसेवकको रूपमा चाहिँ हुन सक्छन् भन्ने मान्यता राज्यले लिएको छ। त्यस ढङ्गबाट हामी वृहत ढङ्गबाट चाहिँ यो विद्यालयको शैक्षिक उन्नति गरौँ र हाम्रा छोरा सन्ततिहरू पनि यहाँ भर्नाको चाहिँ अभियान अगाडि बढाउँ भन्ने मैले सादर निवेदन गर्न चाहन्छु। र अहिले पनि विद्यालयको विभिन्न विद्यामा यो बाल शिक्षा सिकाइ सम्बन्धी हामीले चाहिँ त्यसै गरी यो विद्यालयको चाहिँ कक्षा कोठा व्यवस्थापनको लागि हामीले त्यो किसिमको चाहिँ बजेट विनियोजन गरेको छौँ। यो बाल सिकाइ शिक्षाका लागि हामीले नगरपालिका र वडाको चाहिँ समन्वयबाट शिक्षकको व्यवस्थापन गरेका छौँ र यो विद्यालयको चाहिँ प्रतिस्पर्धी संस्थागत निजी विद्यालयसित प्रतिस्पर्धा गर्नका लागि यसको चाहिँ के के हुनसक्छ भन्ने हामी आम विद्यालय प्रशासन व्यवस्थापन समिति र सिङ्गे नगरपालिकाको साझा समन्वयबाट हामीले चाहिँ विद्यालयमा चाहिँ अब निकट भविष्यमै यसको साधनको व्यवस्था, बच्चाहरूलाई ल्याउन र लानका लागि चाहिँ हामीले साधन भेहिकलको व्यवस्थापन गरेका छौँ। अब केही समय पश्चात नै यसको मूर्त रूप अगाडि बढ्छ र यसै गरी विद्यालयलाई आत्मसुरक्षा गर्ने त्यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विद्यालयहरूको विद्यार्थीहरूको आफ्नो पठन पाठन बाहेक अतिरिक्त विषयवस्तुमा उहाँहरूको स्मार्ट सोच, व्यक्तित्व विकासका लागि विविध पक्षधरका कुराहरूलाई पनि अगाडि बढाएका छौँ र विद्यालयको भौतिक पूर्वाधारको विषयमा पनि जोडेका छौँ। शिक्षकहरूलाई आत्मबल अगाडि बढाउने विषय, उहाँहरूको चाहिँ पेसागत मर्यादालाई अगाडि बढाउने विषयमा त्यही ढङ्गले हामीले चाहिँ वडाको चाहिँ बजेट राखेका छौँ र यसरी समग्र विद्यालयको विविध पक्षमा मसिनो ढङ्गले अध्ययन गरेर हामीले विद्यालयका विविध पक्षलाई कहाँ कहाँ कसरी चाहिँ सुधार गर्न सकिन्छ भने त्यसलाई केलाएर हामीले बजेट नै व्यवस्था गरेर त्यसलाई चाहिँ परिणाममुखी बनाउने, नतिजामुखी बनाउने जमर्को हालसम्म गरिरहेका छौँ। र यो विद्यालयमा लामो समयसम्म विभिन्न दाताहरूले विभिन्न चाहिँ उपकरणहरू, प्रविधि उपकरणहरू हस्तान्तरण गर्नुभएको छ। त्यही ढङ्गले विद्यालयको चाहिँ काम याबी ढङ्गले अगाडि बढिरहेको छ। त्यो ढङ्गबाट चाहिँ नगरपालिका र वडा र नागरिक समुदाय, विद्यालय प्रशासन, व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी सबैबाट चाहिँ यो विद्यालय साझा ढङ्गबाट माथि उठाउने सबै पक्षधरहरू लागिरहनु भएको छ। त्यसमा म आजको दिनमा स्मरण गर्न चाहन्छु।
राउन्ड टेबल नामक संस्थाले श्री मनोहर माध्यमिक विद्यालयलाई 13वटा कम्प्युटर र 3वटा ल्यापटप सहयोग गरेको विद्यालयका प्रधानाध्यापक माधव प्रसाद भट्टराईले जानकारी दिनुभयो।
यस विद्यालयको प्रविधि मैत्री शिक्षाका लागि 13वटा कम्प्युटर, र 3वटा चाहिँ ल्यापटप हस्तान्तरण गर्ने जुन कार्यक्रम थियो, यस कार्यक्रमका लागि हामीले पहिलादेखि नै अनुरोध गरिरहेका थियौँ। र खास गरिकन म यस विद्यालयमा 2076 भदौ 5 गतेबाट प्रको जिम्मेवारीमा आइसकेपछि यस विद्यालयको शैक्षिक क्षेत्रमा एउटा चाहिँ फड्को मार्नुपर्छ, एउटा गुणात्मक शिक्षा चाहिँ प्रदान गर्नुपर्छ र समय सापेक्ष शिक्षा चाहिँ प्रदान गर्नुपर्छ भन्ने खालको सोच राखेर अगाडि बढिरहेको र मैले विभिन्न संस्थासँग अनुनय विनय गरिरहेको थिएँ। र यसै अनुनय विनयकै सुनवाई क्रममा हाम्रो चाहिँ कन्हैया मित्तल सर हुनुहुन्छ, यसै विद्यालयको निर्माण समितिको अध्यक्ष नै हुनुहुन्छ। उहाँकै अगुवाईमा चाहिँ आजको कार्यक्रमले मूर्त रूप लिएको हो। र यो प्रविधि हस्तान्तरणले यस विद्यालयका विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा अगाडि बढ्नको लागि चाहिँ ठुलो सहयोग पुग्छ र यो एउटा चाहिँ निकै महत्त्वको कुरा छ। र अर्को कुरा मैले सँगसँगै हिजो के पनि गरेको छु भन्दाखेरि म प्र भएपछि नि प्रत्येक टिचरको हातमा चाहिँ ल्यापटप पुर्याउने मेरो जुन एउटा अभिलाषा थियो त्यसलाई मूर्त रूप दिनका लागि हिजो चाहिँ 15 जना शिक्षकको हातमा चाहिँ ल्यापटप पुर्याएको छ र अरू बाँकी साथीहरूलाई पनि यसै हप्तामा पुर्याउने उद्देश्यका साथ म काम गरिरहेको छु। र अब यो शिक्षक पनि विद्यार्थी पनि दुइटै प्रविधितर्फ चाहिँ एउटा सक्षम भइसकेपछि पक्कै पनि आधुनिक शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि, प्रविधि मैत्री शिक्षालाई अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने खालको चाहिँ विश्वास लिएको छु मैले। र आगामी दिनमा अझ हामी चाहिँ राउन्ड टेबलबाट र अन्य विभिन्न संस्थाबाट चाहिँ सहयोग जुटाउँदै यस विद्यालयको शैक्षिक स्तरलाई अगाडि बढाउनको लागि हामी व्यक्तिगत रूपमा म र एउटा हाम्रो टिमले चाहिँ कार्य गर्नेछ। र हामी अहिले तत्काल यहाँ चाहिँ 30-31 जना शिक्षक कर्मचारी सहित भएर यो विद्यालयको चाहिँ शैक्षिक गुणस्तरलाई चाहिँ अगाडि बढाउनको लागि कार्य गरिरहेका छौँ। र हामी कहाँ अहिले चाहिँ करिब 900 विद्यार्थी यहाँ छन्। 900 विद्यार्थीमा अहिलेको जुन प्रविधिका उपकरणहरू अलिक कमै हुन्छन्, फेरि पनि मिलाएर हामी अझ थप्ने क्रममा छौँ। र कन्हैया मित्तल सरले अघि नै भन्नुभएको छ 35वटासम्म हाम्रो पुर्याउने लक्ष्य छ, त्यसका लागि चाहिँ हामी अरू चाहिँ थप गर्दै जानेछौँ भन्नुभएको छ उहाँहरूले। हामी पनि नगरपालिकासँग अरू विद्यालयका अनि विभिन्न स्रोतबाट जुटाएर अरू चाहिँ प्राविधिक शैक्षिक सामग्रीहरूको चाहिँ व्यवस्था गर्दै जानेछौँ। र यस विद्यालयलाई प्रविधि मैत्री विद्यालयको रूपमा र एउटा गुणस्तरीय शिक्षा, संस्कारसहितको गुणस्तरीय शिक्षा दिने विद्यालयको रूपमा हामी अगाडि लानेछौँ।
राउन्ड टेबल नेपालले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19को सङ्कटपूर्ण अवस्थामा पनि टोखा नगरपालिकासँग सहकार्य गरेर राहतका कार्यक्रमहरू सञ्चालन गरेको संस्थाका सल्लाहकार कन्हैया मित्तलले जानकारी दिनुभएको छ।
राउन्ड टेबल संस्था एउटा इन्टरनेसनल संस्था हो होइन, त्यसमा चाहिँ 40 वर्षभन्दा माथिको चाहिँ मेम्बरहरू नर्मली हुँदैनन्, त्यसमा अब रिटायरमेन्ट लिनुपर्ने हुन्छ। म चाहिँ रिटायरमेन्ट लिइसकेको हो, भए पनि एउटा ब्रिजको रूपमा चाहिँ काम गर्ने हिसाबले चाहिँ भाइहरूलाई हेल्प गरिरहेको उहाँहरूलाई, हाम्रो जेएनजीहरूलाई। जब हामी भनौँ न 40 वर्ष, 25-26 वर्षका थियौँ, त्यतिखेर हामी एक्टिभ थियौँ। त्यतिखेर टोखा नगरपालिकामा करिब करिब हामीले स्टार्ट चाहिँ मनोहरबाटै गरेको हौँ। मनोहरमा हामीले चाहिँ कक्षा कोठा बनाएका छौँ तल, त्यो 2009मा बनाएका छौँ। त्यसपछि 2016मा बनाएका छौँ। अनि त्यसपछि हामीले यहाँ अहिले कम्प्युटर ल्याब, कम्प्युटरहरू दिएका छौँ। यसबाहेक समय समयमा चाहिँ खेलकुदको सामग्रीहरू, अरू चाहिने चिजहरू पनि हस्तान्तरण गरिरहेका छौँ। त्यो बाहेक हामीले टोखा नगरपालिकामा हामीले माथि यो सरस्वती स्कुल पनि बनाएका छौँ। सरस्वती स्कुलमा पनि हामी तल्ला थप्ने, त्यसलाई चाहिँ सुधार गर्ने गरेका छौँ। अनि माथि अर्को हाम्रो टोखाका पुराना स्कुलहरू पनि हामीले बनाएका छौँ। त्यसैले यो एरियामा चाहिँ हामीले स्कुल बनाउने, एजुकेसन सम्बन्धी बढी काम गरेका छौँ।
कार्यक्रममा टोखा नगरपालिकाका जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू तथा सदस्यहरू, विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो।